नमस्कार।
पैसाको भरमा कि नेपाली कङ्ग्रेसको सरकार थियो, उहाँको दबाबले अब के कारणले उहाँले केही गर्नु भएन। अहिलेको वर्तमान एसपी साहेब र सिडिओ साहेबको प्रयासले मैले कानुनको अलिकति आशा पलाएको जस्तो लागिरहेको छ। फेरि अब अदालतमा अब के हुन्छ, यो त अब श्रीमानहरूको हातमा छ। अब अदालतमा पनि पैसाको भरमा काम हुन्छ। अहिले त्यो त अब श्रीमानको माथि निर्भर छ। अब उहाँले के गर्नुहुन्छ, मेरो दुःखमाथि दया गर्नुहुन्छ। कानुनको मर्यादा गर्न त उहीहरूको हातमा छ। मर्यादा गर्ने र कानुनलाई निष्क्रिय बनाउने उहीहरू। उहाँ त एसपीमाथि यो कुरा निर्भर गर्छ। उहाँहरूले त्यति चासो गर्नु भएन। अब पैसाको बलमा कि माथिको केन्द्रीय सरकार थियो त्यस बेला नेपाली कङ्ग्रेसको, कि उहाँको दबाबबाट अब के भयो त्यो त म भन्न सक्दैन। मेरो छोरा त्रिलोक प्रताप सिंह भन्ने पिन्टुलाई प्रचार गर्नको लागि लगेको थियो। म गहुँको त्यस बेलामा चैतमा गहुँको कटनी हुन्छ, त्यस बेला म खेतमा थिएँ गहुँ कट्न, मेरो अनुपस्थिति थियो। म घर आएँ। घरमा मेरो श्रीमतीले भन्नुभयो कि त्यसलाई प्रचार प्रसारको गर्नको लागि लगेको छ उहाँ यहाँ राजपुरमा। त 18 गते थियो त्यस दिन। त्यसपछि प्रचार प्रसार सकेपछि 27 गते राजपुर फरहदवामा बम विस्फोट भयो। बम विस्फोटको सिलसिलामा बम विस्फोट हुँदाखेरि घरको छाना उडाइदियो। बमको छाराहरूले प्वाल देवालमा प्वाल पारेर बाहिर थियो मेरो छोरा, त्यसलाई लाग्यो। त्यसलाई साधारणै थियो, कुनै ऊ थिएन। उसले भन्यो कि मलाई घर पुर्याइदिनु। उहाँले भन्नुभयो कि यहीँ इलाज गराइदिन्छु। त्यो निसाको इन्जेक्सन जुन हुन्छ सलाइनमा राखेर चढाइदियो, बेहोस भयो। त्यसपछि उसलाई सबैलाई चिमनीमा हाल्यो।
हामीले जुन म्याद पाएका छौँ यो भित्र हाम्रो जति पनि अनुसन्धानको चाहिँ यसको प्यारामिटर्सहरू हुन्छ त्यो भित्र रहेर हामीले विभिन्न बयान कागजहरू गराउने र अरू थप प्रमाणहरू बुझ्ने लगायतका कार्यहरू गरेर हामी कानुन बमोजिम यसलाई सम्मानित अदालतसम्म चाहिँ प्रस्तुत गर्नेछौँ। जिल्ला सरकारी वकिल कर्तव्य ज्यान गरेको अभियोगमा सम्मानित सर्वोच्च अदालतबाट 2069 साल 2/16 गते त्यति बेला उहाँलाई प्राप्त प्रमाणको आधारमा मुद्दा नचलाउने महान्यायाधिवक्ताको कार्यालयको निर्णयलाई खारेज गर्दै संयुक्त इजलासबाट भएको निर्णयअनुसार फैसला कार्यान्वयन निर्देशनालयबाट पटक पटक जिल्ला सरकारी वकिल कार्यालय रौतहट र जिल्ला प्रहरी कार्यालयलाई अनुसन्धान गरी यसलाई कानुनी दायरामा ल्याउने निर्देशन भए बमोजिम हामीले गत 26 गते पक्राउ गरी आज चाहिँ अदालत जिल्ला सम्मानित जिल्ला अदालतमा अदालत आजदेखि सञ्चालनमा आएको छ र हामीले 10 दिनको म्याद माग गरेका थियौँ अनुसन्धानको थप कारवाही बढाउनुको लागि र सम्मानित जिल्ला अदालतबाट आजैका मितिदेखि लागू हुने गरी 7 दिनको म्याद थप भएर हामीले थप अनुसन्धानलाई अगाडि बढाएका छौँ।
नियमअनुसार अब 26 गतेबाट लागू हुने गरी पहिलोपटक 7 दिनको लागि म्याद थप भएको छ। इजलास नम्बर 5बाट चाहिँ आज आदेश भइसकेको छ। आदेशअनुसार अब चाहिँ म्याद थप भएर अहिले 26 गतेबाट लागू हुने गरी 7 दिनको हो, 7 दिनसम्म रहन्छ। र आएपछि त्यस पछाडि अनुसन्धानको क्रमहरूमा सिद्धियो भनेदेखि त उहाँहरूले अनुसन्धानको प्रक्रियामा रहेको कुरा हो। त्यसभन्दा पछाडि फेरि म्याद थपमा आउनु पनि सक्छ होइन, वा चाहिँ फाइलै पेस हुन पनि सक्ने भयो होइन। उहाँहरूको त्यो अनुसन्धानको पाटोको कुरा भयो त अहिले चाहिँ म्याद थपको लागि मात्रै हो।
हजुर, म पछि हल्का बोल्न पाए हुन्थ्यो नि।
तपाईँलाई यो 12 वर्षको अगाडिको केसमा ल्याएको छ भन्दै न्यायालयप्रति अहिले न्यायालयबाट निस्किँदै हुनुहुन्छ, के छ विश्वास?
अब न्यायालयप्रति त विश्वास त राख्नै पर्छ।